त्यसपछि राजालाई लाग्यो म पनि ब्राह्मण हुनु पर्दो रहेछ, ब्रह्मज्ञानी। ब्रह्मबल अब त आउँछ जब ऊ ब्राह्मण हुन्छ। शब्दको ब्राह्मण होइन, वास्तविक ब्राह्मण। ब्रह्मबल आउनुपर्छ, ब्राह्मण हुनु पर्दो रहेछ। अहिलेसम्म त तपस्या गरेर राजर्षि भयो उनी। वशिष्ठले उनलाई सम्बोधन पनि त्यही गर्दै रहे, हे राजर्षि, हे राजर्षि। अनि उनले बुझे राजर्षि भएर नसकिने रहेछ ब्रह्मर्षिहरूलाई। ब्रह्मर्षि त सबभन्दा माथि रहेछ। पहिला ऊ राजा थिए, त्यसपछि राजर्षि भए, त्यतिले पनि शक्ति नभएपछि अब के हुनु पर्दो रहेछ? ब्रह्मर्षि हुनु पर्दो रहेछ। बल्ल बुझी राजा। सिस्टमेटिकल्ली हेर्नुहोस् है। त्यसकारण मनोक्रान्तिमा माइन्ड टेक्नोलोजीको च्याप्टर पनि त्यस्तै आएको। सामान्य अवस्थाबाट शक्तिशाली अवस्थामा जानुपर्छ। त्यसपछि जब बल्ल बुझिन्छ शक्ति भनेको सबै कुरा होइन, त्योभन्दा माथि ज्ञान हो, त्योभन्दा माथि मुक्ति हो, परम ज्ञान। त्यो प्राप्त नभएसम्म अरू तलका कुरा जति प्राप्त भए पनि आखिर मान्छे अहंकारी त बन्दो नै रहेछ, र अहंकारी मान्छे दुखी हुँदो रहेछ, दुखी मान्छे कमजोर हुँदो रहेछ। भित्रबाट दुखी भयो भने कमजोर भएन। त्यसपछि उनी आफूलाई कसरी ब्रह्मर्षि बनाउने भन्ने धुनमा लागे, फेरि तपस्या गर्न गए। अब पहिलो तपस्याको उद्देश्य शक्ति प्राप्त गर्नु थियो। ब्रह्मास्त्र जस्ता शक्तिहरू छन् नि, आयुधहरू, दिव्यास्त्रहरू, त्यो प्राप्त गर्ने पहिलो उद्देश्य लिएर गयो। अनि दोस्रो पल्ट ब्रह्मास्त्र नै पर्याप्त रहेनछ, ब्रह्म ज्ञान चाहिँदो रहेछ। ब्रह्मास्त्र भन्दा ब्रह्म ज्ञान ठुलो, अस्त्रले के गर्छ? अनि ब्रह्म ज्ञानको लागि तपस्या गरे। यसलाई राम्ररी ध्यानमा दिनुहोस्। पहिलो तपस्या पनि गरेकै हो, हजारौं वर्ष तपस्या गरे अरे, त्यो के का लागि? शक्ति प्राप्त गर्नको लागि। अब शक्ति प्राप्त गरेर भएन, ज्ञान चाहियो, ब्रह्म ज्ञान चाहियो। किनकि शक्तिलाई त खाँदो रहेछ ज्ञानले, शक्तिभन्दा धेरै माथि रहेछ ज्ञान। यो सारा संसार पाउने एक तह हुन्छ, अनि सारा संसार पाएर पनि मान्छेहरूले आफूलाई कमजोर ठान्छ, सारा संसारको सफलता पाएर पनि। अनि त्यसपछि पाउनु पर्ने के त भन्नाले यो सारा संसार पाउनुको सार त आनन्द हो, मुक्ति हो, निर्भयता हो। त्यो पाउँदैन उनले। बिल्डिङ नभएको मान्छेले माइन्ड टेक्नोलोजी लगाएर बिल्डिङ प्राप्त गरे, त्यो गुम्ला भन्ने डर हुन्छ नि उनलाई, ऊ त पीडित हुन्छ। त्यसकारण हुनु र नहुनु केही मतलब नभइकन बाँच्न सक्नु मुक्ति हो। त्यसको लागि अब साधना फेरियो, साधना त्यही हो, उद्देश्य फेरियो। यसलाई यसरी भनौँ, अब साधना चाहिँ पुरानै हो, उद्देश्य फेरियो। उद्देश्य के त? ब्रह्मज्ञान प्राप्त गर्नु। फेरि तपस्या गर्दा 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 हजारौं वर्षपछि ब्रह्मा प्रकट भए र ब्रह्माले के भनिदिए भने, राजन तिमी ब्रह्मज्ञानी त्यो बेला मात्र हुन्छौ जब वशिष्ठले तिमीलाई ब्रह्मर्षि भन्नेछ। भन्छ परेन फसाद, उहीसँग युद्ध भइरहेछ। अब राजाको सारा कोसिस थियो उनलाई अब ब्रह्मर्षि बनाउनु। उनले अनुनय गरे, विनय गरे, धम्की देखाए, सबै देखाउँदाखेरि पनि हे राजर्षि भनेर सम्बोधन गरिरहे वशिष्ठले। अब हेर्नुहोस् है, अब यो वशिष्ठसँग युद्धमा त सक्दै सकेन, अब यसलाई मैले कसरी सिद्ध्याउने त? त्यो ध्यान आयो। मैले ब्रह्मज्ञान त नपाउने भयो, यो जीवित रहन्जेल त नपाउने भयो। ऊ राजा थिए कि, राजाको अन्तिम उद्देश्य भनेको हत्या गर्नु हो अरू, त्यसो गरेर जितिन्छ भने हत्यै गर्ने हो। ऊ ब्राह्मण त थिएन। अनि उनले तलवार लिएर गए, लुकेर मार्छु म त्यसलाई, कि बाण चलाएर नसक्ने रहेछ, जुनसुकै अस्त्रलाई पनि ब्रह्मदण्डले छेक्दो रहेछ। साम दाम दण्ड भेद भनिन्छ नि। अब छल गरे, छल गरेर मार्छु, यो राजाहरूको सिस्टम हो त्यो। उनले पाइन्छ, क्षत्रियहरूले पाइने धेरै सिस्टम मध्ये त्यो पनि हो। अनि आश्रमको बाहिर झाडीमा तलवार लिएर एक रात उनी लुकेर बसे। Can you imagine it? Senior हेर्नुहोस्, किनकि यिनले ब्रह्मर्षि नभन्ने भनेपछि म उनलाई किन बाँकी राख्छु? यत्रो वर्ष तपस्या गरिसकेँ मैले, ऊ मुक्त भएको छैन, फेरि ऊ त क्षेत्रीको क्षेत्री नै छ। फेरि यत्रो तपस्या गरेर पनि ब्रह्मबोध त भएकै छैन। ब्रह्मबोध हुनलाई फेरि त्यत्तिकै नहुने रहेछ, फेरि तपस्याले मात्रै नपुग्ने रहेछ। त्यो ब्रह्मर्षिले भनिदिनु पर्ने उनको केसमा। अन्ततः तलवार लिएर बसिरहेकै त्यो रात कुरेर बसेको, ढुकेर बसेको कि ब्रह्मर्षि वशिष्ठ बाहिर निस्कल्लान् अनि त्यही बेलामा काटिदिन्छु। रात चाहिँ चन्द्रमा पूर्णिमाको रात थियो। अनि त्यतिकैमा वशिष्ठ र उनको श्रीमती सँगै कुराकानी गर्दै आइरहेका। रात एकदमै उज्यालो थियो, जाज्वल्यमान थियो चारैतिर। हेर्नुहोस् है अब। अनि वशिष्ठकी श्रीमती अरुन्धतीले सोधी, स्वामी, यस्तो उज्यालो रात त मैले कहिल्यै देखेको थिइनँ, कहिल्यै पनि यस्तो उज्यालो भएन रात, यो आजको रात कसरी उज्यालो भयो? यो कुरा सुनेर वशिष्ठले भने, प्रिय, थाहा छ तिमीलाई, यो सारा उज्यालोपनको श्रेय जम्मै विश्वामित्रलाई जान्छ। त्यहाँ विश्वामित्र देखेको छैन, उनलाई मार्छु भनेर बसेको अवस्था छ। यो सारा श्रेय विश्वामित्रलाई जान्छ। किन? किनभने उनले यति तपस्या गरे, यति तपस्या गरे, ती तपस्या उनको तपोबलको कारणले गर्दा, यो तपको कारणले गर्दा ज्योति अझ घनीभूत हुँदै गएको छ। त्यो उनकै प्रसाद हो। ओहो, उनको तारिफ, विश्वामित्रको तारिफ सुनेपछि विश्वामित्रको हात काँप्न थाल्यो, आँखा बड डबडबाउन थाल्यो, आँखा भर्न थाल्यो आँसु, आँखा भरिन थाल्यो आँसुले। किनभने यही लडाईँको सिलसिलामा वशिष्ठका 100 पुत्र विश्वामित्रले मार्न लगाएका थिए, षड्यन्त्र गरे। उनका 100 पुत्र मारिसके, अब उनलाई पनि मार्ने डाउमा। आफ्ना त्यत्रो पुत्रहरूलाई हत्या गरेको बावजुद पनि मेरो तारिफ गर्ने, यो त हुनै सक्दैन धरती, यो त असम्भव। क्षमाशीलताको पराकाष्ठा यो हुन सक्ला? कल्पना गर्नुहोस्, हामी कहाँ छौँ, ब्रह्मज्ञानी कहाँ हुन्छन् भन्ने कुरा। क्षमाको मामलामा तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, र ब्रह्मज्ञानीहरू भनेको के हो? हामीलाई त सानो सानो समस्या उत्पत्ति गर्ने मान्छेलाई पनि क्षमा दिन सक्दैनौँ। हाम्रो 2-4 रुपियाँ खाइदिने मान्छेलाई पनि आँखा टरेर हेर्छौँ, गाह्रो हुन्छ हामीलाई, किनकि हामी ब्रह्मज्ञानबाट निकै टाढा छौँ भन्ने संकेत हो त्यो। जबकि उनको मामलामा आफ्ना सबै पुत्रहरूलाई मारिदिँदाखेरि पनि राम्रो यथार्थको तारिफ उनले गर्दै रहे। यथार्थ त्यही थियो, सत्य त्यही थियो, सच्चाइ त्यही थियो। Can you imagine? त्यसपछि उनको हात काँप्यो, तलवार झर्यो र उनी कुदेर तलवार फाले। त्यसपछि वशिष्ठको खुट्टा समाते, क्वाँ क्वाँ रोए। यत्रो युद्ध गरेको मान्छे, हेर्नुहोस् अब, यत्रो युद्ध गरे वशिष्ठले पनि उनलाई हराउन नसक्ने अवस्था। उनले त हराउन खोजेकै होइन, के हराउन सक्नु, नहारेको अवस्था। एउटा वचनले हरा, एउटा वचन, शत्रुको तारिफ। Can you imagine कति पावरफुल हुँदो रहेछ तारिफ भनेको कुरा। स्तवन भनिन्छ यसलाई। त्यसकारण यदि जित्नु छ भने युद्ध गरेर जितिँदैन, यदि जित्नु छ भने दिल जितेर जितिन्छ, नत्र भने युद्ध गरेर जितियो भने पनि ती पराजित मान्छेले शत्रुता पालेको हुन्छ भित्र, मौका आयो भने चौका हानिहाल्छ। तर यस मामलामा हेर्नुहोस्, शक्ति तारिफ गर्दै पुग्छ। गलत तारिफ होइन, फेरि त्यो चाप्लुसी होइन, त्यो यथार्थ कुरा। त्यसकारण दुनियाँ जित्नु छ भने मान्छेको प्रशंसा गर्दै हिँड, शत्रुको पनि पछाडि प्रशंसा गर। माइन्ड टेक्नोलोजीमा यही कुरा आउँछ। त्यही मान्छे सफल हुन्छ जसले शत्रुलाई पनि प्रशंसा गर्छ।